Hello everyone, welcome to WB Nepali Guide. र आज हामी WB कन्स्टेबलको लेक्चर नम्बर 2 मा छ र मैले लेक्चर नम्बर 1 मा क्वेसन नम्बर 26 सम्म गराएको थियो र आज हामी अगाडि हेर्नेवाला छौँ। र मेरो लेक्चर नम्बर 1 तपाईहरुलाई कस्तो लाग्यो, तपाईहरु मलाई फिडब्याक पनि दिँदै गर्नुहोस् कि मेरो कुनै मिस्टेक भयो होला या केही भुल त्रुटि हुनसक्छ मेरो लेक्चरमा र या के इम्प्रुभ अझै गर्न सक्छ त त्यो तपाईहरु मलाई कमेन्टमा भन्न सक्छ र म त्यही इम्प्रुभ गर्ने कोसिस गर्छु। र अझै तपाईहरु कुन चाहिँ टपिकमा भिडियो तपाईहरुलाई चाहिन्छ त्यो मलाई भनिदिनुहोस्, म त्यही टपिकहरूमा भिडियो प्रिपेयर गर्ने कोसिस गर्छु। र आजको लेक्चर सुरु गरौँ। क्वेसन नम्बर 27 हेरौँ। यो क्वेसन नम्बर 27 त्यति इम्पोर्टेन्ट छैन अहिले। यो क्वेसन नम्बर 20 यो करेन्ट एफेयर्सको क्वेसन थियो। नेक्स्ट क्वेसन 28 हेरौँ। एउटा पासाको तीनवटा स्थिति तल दिएको छ, यसको आधारमा सङ्ख्या 2 को विपरीत कुन सङ्ख्या हुन्छ भनेर भन्दैछ। अब यहाँ तिनवटा कन्डिसन दिएको छ। यो कन्डिसनमा हामीले के गर्नुपर्छ, 2 को अपोजिटमा खोज्दैछ। अब 2 यहाँ दिएको छ, अब मैले यहाँ देख्दैछु 2 को अपोजिटमा हाम्रो 1 र 4 छ, यहाँ 1 र 4 छ। जुनै पनि हाम्रो नम्बरमा यो दुईटा नम्बर हाम्रो सेम भयो भने, यो तिनवटा कन्डिसनमा दुईटा नम्बर सेम भयो भने यो दुईटा नम्बरलाई क्यान्सल गरेर हाम्रो जस्तो कि यो 2 को अपोजिटमा हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो 6 हुन्छ। हामीले यसरी हेर्न सक्छ, किनकि यो 1 र 4 यहाँ हाम्रो सेम थियो, यहाँ हाम्रो 1 र 4 सेम थियो, यहाँ 1 र 4 1 र 4 सेम थियो र हाम्रो यहाँ 2 को अपोजिटमा के हुन्छ हाम्रो यहाँ 6 हुन्छ। डाइसको कन्डिसन थियो यो। क्वेसन नम्बर 29 हेरौँ। बङ्गालमा पुनर्जागरणको पिता कसलाई भनिन्छ भनेर भन्दैछ। Who is known as father of Bengal Renaissance भनेर भन्दैछ इङ्ग्लिसमा क्वेसन। र अप्सन दिएको छ राजा राममोहन राय, पण्डित ईश्वरचन्द्र विद्यासागर, माइकल मधुसूदन दत्त र द्वारकानाथ ठाकुर भनेर भन्दैछ। र यो अप्सनहरूमा हाम्रो एन्सर हुन्छ Raja Rammohan Roy. Raja Rammohan Roy is known as the father of Bengal Renaissance हुन्छ। र राजा राममोहन रायले एउटा समाजको स्थापना गरेको थियो, एउटा त्यो समाजको नाम हो ब्रह्म समाज। र यो कहिले स्थापना भएको थियो भन्दाखेरि 1828मा। र 1824मा यसकै प्रिकर्सर, यसकै अगाडिको यो एउटा अर्गनाइजेसन थियो ब्रह्म सभा, 1824मा खोलेको थियो। त्यो बादमा गएर 1828मा ब्रह्म समाज भएको थियो। र राजा राममोहनलाई एउटा क्वेसन आउँछ, राजा राममोहनलाई राजाको टाइटल कसले दियो? राजा राममोहन रायलाई राजाको टाइटल अकबर, AKBAR Akbar टूले दिएको थियो। अकबर टूले राजाको टाइटल राजा राममोहन रायलाई दिएको थियो। राजा राममोहन रायले धेरै उयोहरूमा पनि काम गरेको छ, राम्रो कामहरू पनि गरेको छ, जस्तो कि sati abolition, sati and child marriage एबोलिसनमा पनि काम गरेको छ धेरै। र सती एबोलिसन एक्ट पनि बादमा पास भएको थियो, हाम्रो 1829मा पास भएको थियो। र यो एक्ट कसले पास गरेको थियो भन्दाखेरि विलियम बेन्टिकले पास गरेको थियो। यो एफर्ट्स थियो हाम्रो राजा राममोहन रायको सतीलाई एबोलिस गर्नु 1829मा। र हाम्रो चाइल्ड म्यारेज पनि हाम्रो एबोलिस गर्नुमा हाम्रो राजा राममोहन रायको ठुलो हात छ। राजा राममोहनले धेरै बुकहरू लेखेको थियो, Precepts of Jesus, Gift of Monotheist, यस्तोहरू बुकहरू धेरै लेखेको थियो। त्योहरू बुकहरू पनि हेर्न सक्छ। र क्वेसन नम्बर 30 हेरौँ। यदि 6 सङ्ख्याको औसत एभरेज 17 हो भने त्यसको सम कति हुन्छ भनेर भन्दैछ। यहाँ हामीलाई थाहा भएको कुरा हो, एभरेज भनेको हाम्रो sum by total sum by number equals to हाम्रो एभरेज हो। र हामीलाई यहाँ सम खोज्नु भनेको छ, सम खोज्नु भनेको छ। हामीलाई नम्बर कति दिएको छ, 6वटा दिएको छ र एभरेज हाम्रो कति दिएको छ, 17। र हाम्रो 6 इन्टु 17 गर्नुपर्छ, हाम्रो एन्सर आउँछ 6 इन्टु 17 जा 102 हुन्छ हाम्रो एन्सर। यसको एभरेज सम हुन्छ हाम्रो 102। र नेक्स्ट क्वेसन हेरौँ।
निम्नलिखित धातुहरूमध्ये कुन धातु क्लोरोफिलमा पाइन्छ भनेर भन्दैछ। यहाँ बेरियम, बेरिलियम, म्याग्नेजियम र क्याल्सियम भनेर भन्दैछ। यो मेटल कुन चाहिँ मेटल चाहिँ क्लोरोफिलमा पाइन्छ भनेर भन्दैछ र यसको एन्सर हुन्छ म्याग्नेजियम। म्याग्नेजियम चाहिँ हाम्रो क्लोरोफिलमा पाइन्छ। र हाम्रो ब्लडमा कुन चाहिँ मेटल पाइन्छ वा हेमोग्लोबिनमा कुन चाहिँ मेटल पाइन्छ भन्दाखेरि हाम्रो आइरन पाइन्छ। यो क्वेसन पनि सोध्न सक्छ, धेरैपल्ट सोधेको क्वेसन हो यो। र भिटामिन B12 मा कुन चाहिँ मेटल पाइन्छ भन्दाखेरि हाम्रो कोबाल्ट हुन्छ। यो क्वेसनहरू पनि सोधिरहन्छ। र नेक्स्ट क्वेसनहरू, रविको जन्मदिन बुधबार हो भने गोपालको जन्मदिन रविको जन्मदिनभन्दा 50 दिनपछि आउँछ र गोपालको जन्मदिन कुन दिन पर्छ भनेर भन्दैछ। र बुधबार यानि वेडनेसडे प्लस 50 डेजको बादमा गोपालको जन्मदिन आउँछ भने त्यो दिन वेडनेसडे प्लस 50 डेज बाद चाहिँ कुन चाहिँ हुन्छ भनेर सोधेको छ। र यो यस्तो क्वेसनमा हामीले 50लाई हामीले कुनै पनि नम्बरलाई 7ले डिभाइड गर्नुपर्छ। किन भन्दाखेरि वेडनेसडे प्लस 7 डे हाम्रो वेडनेसडे नै हुन्छ र कुनै पनि डेजमा 7 एड गऱ्यो भने हामीलाई त्यही सेम डे आइपुग्छ र 7ले डिभाइड गऱ्यो भने 7 7 जा 49 हुन्छ र रिमेनिङ हाम्रो 1 हुन्छ र 49 डेमा त हाम्रो वेडनेसडे नै हुन्छ र प्लस 1 डे गर्दाखेरि हाम्रो वेडनेसडे प्लस 1 थर्सडे यानि हाम्रो बिहिबार हुन्छ। बुधबार प्लस 1 हाम्रो बिहिबारको दिन हाम्रो गोपालको बर्थडे हुन्छ। क्वेसन नम्बर 33 हेरौँ। यदि एउटा घन क्युबको प्रत्येक पक्षमा साइडमा 10% घट्यो भने एक सतहको क्षेत्र यानि सर्फेस एरियामा कति कम्ती हुन्छ भनेर भन्दैछ। यो चाहिँ हाम्रो सक्सेसिभ डिक्रिजको क्वेसन हो। सक्सेसिभ डिक्रिजमा हेर्नुपर्छ, एउटा क्युबमा हाम्रो तिनवटा साइड हुन्छ, length into breadth into height. यो क्युबमा हाम्रो तिनवटा साइड हुन्छ, लेन्थ, ब्रेथ र हाइट। र कुनै पनि सर्फेसमा कतिको कम्ती हुन्छ यानि हरेक साइडमा, हरेक साइडलाई यो साइड भन्छ यसलाई, हरेक साइडलाई एक साइड, यो पनि अर्को साइड, यो पनि हरेक साइडमा लेन्थ र ब्रेथमा र हाइटमा 10-10% घटायो भने चाहिँ कति घट्छ सर्फेस एरियामा। सर्फेस एरिया भन्नाले हाम्रो लेन्थ इन्टु ब्रेथ मात्रै बुझिन्छ। कति घट्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो 10% 10% घट्छ र 10% र 10% सक्सेसिभमा घट्छ। र सक्सेसिभको फर्मुला हुन्छ हाम्रो A plus B minus A plus B divided by sorry A into B divided by A sorry 100 हुन्छ सक्सेसिभको फर्मुला। म फेरि लेख्दैछु मेटाएर। हाम्रो सक्सेसिभको फर्मुला हुन्छ A plus B minus A into B divided by 100 हुन्छ। र हामीले 10-10% घटाउँदैछ लेन्थमा पनि, ब्रेथमा पनि, हाइटमा पनि। तर हामीले एरिया लिएको छ भनेर हामीले लेन्थ र ब्रेथको 10-10% मात्रै लिएको छ। यहाँ 10 हुन्छ, 10 plus 10 minus 10 into 10 divided by 100। यो सक्सेसिभ डिक्रिजको क्वेसन हो, इन्क्रिज भएको भए यहाँ प्लस हुन्थ्यो र यो 100ले यो 100लाई क्यान्सल हुन्छ र यहाँ 1 हुन्छ। यहाँ 20 माइनस 1 इक्वल्स टु हाम्रो 19% चाहिँ हाम्रो घट्छ सर्फेस एरियामा र यसको एन्सर हुन्छ अप्सन नम्बर बी। र अर्को क्वेसन हेरौँ, कुन वर्षमा अखिल भारतीय किसान सभाको गठन भएको थियो भनेर भन्दैछ। अल इन्डिया किसान सभा कुन चाहिँ इयरमा स्थापना भएको थियो भन्दाखेरि हाम्रो हुन्छ एन्सर 1936मा। कसले स्थापना गरेको थियो भनेर भन्दाखेरि हाम्रो स्वामी सहजानन्द सरस्वतीले, स्वामी सहजानन्द सरस्वतीले स्थापना गरेको थियो 1936मा। यो कहिले इस्टाब्लिसमेन्ट भएको थियो भन्दाखेरि कुन चाहिँ सरी आइएनसी सेसनमा इस्टाब्लिस भएको थियो भन्दाखेरि यो लखनऊ सेसन अफ आइएनसीमा 1936मा भएको थियो। यो लखनऊ सेसन अफ आइएनसी 1936मा स्थापना भएको थियो यो अल इन्डिया किसान सभा। र यो किन स्थापना भएको थियो भन्दाखेरि टु एबोलिस जमिनदारी सिस्टम हुन्छ, टु एबोलिस जमिनदारी सिस्टम हुन्छ। यो क्वेसनहरू कहिलेकाहीँ सोध्ने गर्छ र यति थाहा हुनुपर्छ। र नेक्स्ट क्वेसनहरू, दिएको त्रिकोणमा ट्रायङ्गलमा AC 20 metre, AB x metre र BC 50 माइनस x metre हो भने एबी को सोधेछ। हाम्रो यहाँ AB 20 दिएको छ, BC हाम्रो 50 माइनस x दिएको छ र A हाम्रो दिएको छ x दिएको छ। यो फिगरमा हामीले x को भ्यालु फाइन्ड आउट गर्नु भनेर भनेको छ। यो फिगर हामीले यो हुनु त एउटा राइट एङ्गल ट्रायङ्गल दिएको हो, यहाँ फिगरमा बुझिन्छ यहाँ हेरेर। र राइट एङ्गल ट्रायङ्गलको हाम्रो कसरी सल्भ गर्छ भन्दाखेरि पाइथागोरस थ्योरमले सल्भ गर्छ। यो P square plus B square equals to हाम्रो h square हुन्छ Pythagoras theorem. Perpendicular square plus base square equals to hypotenuse square हुन्छ। तर यो फर्मुला युज नगरेर हामीले अलिक सजिलो सल्भ गर्नु छ भने यहाँ हामीले हेर्नुपर्छ ट्रिप्लेट्सको कन्सेप्ट थाहा हुनुपर्छ हामीलाई। यहाँ ट्रिप्लेट्स, अब ट्रिप्लेट्स भन्नाले के हो? ट्रिप्लेट्स भन्नाले यसको तिनवटाको जोडी हुन्छ। जस्तै कि यहाँ कुनै नम्बर यहाँ 20 हाल्यो भने यहाँ समथिङ समथिङ हुन्छ, जस्तै 3 हाल्यो भने यहाँ 4 5 हुन्छ हैन, यहाँ 3 हाल्यो भने यहाँ 4 5 हुन्छ, यहाँ 20 हाल्यो भने यहाँ कति हुन्छ, त्यस्तो टाइपको हुन्छ। 5 हाल्यो भने यहाँ 12 17 हुन्छ, 7 हाल्यो भने 24 25 हुन्छ, 8 हाल्यो भने 15 17 हुन्छ। त्यो ट्रिप्लेट्सको जोडी यहाँ फिक्स्ड हुन्छ, त्यो फिक्स्ड नम्बरहरू हुन्छ, त्यो हेर्नुपर्छ। र 20 को हाम्रो दुईवटा ट्रिप्लेट छ, एउटा हुन्छ हाम्रो 20 21 र 29, र यो ठिकै पनि बस्छ। यहाँ हेर्नुपर्छ, यहाँ 29 हाल्यो भने यहाँ के हुन्छ, यहाँ हुन्छ हाम्रो यहाँ 21 हुनु पर्यो र 50 माइनस 29 गर्दाखेरि हाम्रो यहाँ 29 21 नै आउँछ र ट्रिप्लेट्स हाम्रो 20 21 र 29 को ठिकै बस्छ यो, र यसको एन्सर हुन्छ 29। र यो ट्रिप्लेट्स हाम्रो थुप्रै हुन्छ, एक दुईवटा हामीले ट्रिप्लेट्स यो याद गर्नुपर्छ। यो राइट एङ्गल ट्रायङ्गलको कन्सेप्टमा, हाइट एन्ड डिस्टेन्सको कन्सेप्टहरूमा हामीले यो ट्रिप्लेट्सहरू धेरै हामीलाई ट्रिग्नोमेट्रीमा धेरै हामीलाई हेल्प हुन्छ यो याद भयो भने। ट्रिप्लेट्सहरू म एक दुईवटा कुन चाहिँ कुन चाहिँ याद गर्नुपर्ने इक्जामको लागि त्यो म बताइदिन्छु। 3 4 र 5 को एउटा हुन्छ ट्रिप्लेट्स, एउटा हुन्छ 5 12 र 13, एउटा हुन्छ 7 24 र 25 को, अर्को हुन्छ 8 15 र 17। यसरी नै याद गर्नुहोस् होला तपाईँहरूले। 9 40 र 41, अर्को हुन्छ 11 60 र 61 को हुन्छ ट्रिप्लेट, अर्को हुन्छ 12 35 र 37 को हुन्छ, अर्को हुन्छ 13 84 र 85 को हुन्छ। यो ट्रिप्लेट्सहरू अल ओभर इन्डिया कम्पिटेटिभ इक्जाम्सहरूमा जस्तो कि एसएससी, रेलवे, ब्याङ्किङहरूमा धेरै हेल्प हुन्छ यो ट्रिप्लेट्स याद भएको छ भने ट्रिग्नोमेट्रीहरूको कन्सेप्टमा। 16 63 र 65। र इच्छुकहरूलाई मैले यो ट्रिप्लेट्स बताइदिएको हो। र 20 को हुन्छ 21 29, र अझ एउटा म बताइदिन्छु 20 को, 20 हुन्छ एउटा 99 हुन्छ र 101 को पनि एउटा ट्रिप्लेट्स हुन्छ। यस्तो फिक्स प्याटर्न हुन्छ र यहाँ बस्ने हो 20 र 21 र 29 को प्याटर्नमा ठिकै बस्दैछ यो। यसरी सल्भ पनि गर्नु सक्छ अप्सन हेरेर। अर्को क्वेसनहरू 2020मा साहित्यमा नोबेल पुरस्कार विजेता को थियो भनेर भन्दैछ। 2020मा त लुइस ग्लक थियो, तर अब 2020मा होइन, अब 2025 को हामीलाई थाहा हुनुपर्छ यो नोबेल प्राइज विनर को को छ भनेर। र 2025 को नोबेल प्राइज विनरहरू यस प्रकार छ। फिजिक्समा छ John Clarke, Michael H Devoret, John M मार्टिन्सहरू छ। र केमिस्ट्रीमा छ Susumu Kitagawa, Richard Robson, Omar M Yaghi छ। र फिजियोलोजी अर मेडिसिनमा छ Mary E Brunkow, Fred Ramsdell, Simon Sakaguchi छ। लिटरेचरमा छ लाज्लो क्राज्नाहोर्काई, यो स्पेलिङ मेरो प्रोनाउन्सिएसन अलिक मिस्टेक हुनसक्छ। र पिसमा छ मारिया कोरिना माचादो। र इकोनोमिक्समा छ जोएल मोकेर, फिलिपी अगियन, पिटर होइट भन्ने यो छ। यस प्रकार छ 2025 को नोबेल प्राइज पुरस्कारको विजेताहरू। यो आउनेवाला डब्लुबिसिएस इक्जामहरूमा यो एकदमै इम्पोर्टेन्ट छ यो बिसिएस इक्जामको लागि। यो त्यसै गरी यो याद गर्नुपर्छ, यो हामीले यो आउने यसको फेरि हाई चान्स छ, किनकि एउटा न एउटा सोध्छै सोध्छ नोबेल प्राइज विनरहरू को को थियो भनेर। र अर्को क्वेसनहरू हामी क्वेसन नम्बर 37, ट्रान्सपेरेन्ट शब्दको वर्णमालामा साहित्यले निम्नलिखित कुन चाहिँ शब्द बनाउन सकिँदैन? ट्रान्सपेरेन्ट वर्ड युज गरेर चाहिँ कुन चाहिँ शब्द बनाउन सकिँदैन भनेर भन्दा टेन्स, फ्रान्स, फ्याक्टर, एन्ट्रेन्स भनेर भन्दैछ। अब यहाँ हेर्दाखेरि चाहिँ हामीले फ्याक्टर शब्द चाहिँ हामीले बनाउन सक्दैन ट्रान्सपेरेन्ट वर्ड युज गरेर चाहिँ हामीले फ्याक्टर शब्द चाहिँ हामीले बनाउन सक्दैन। किन भन्दाखेरि यहाँ FACTOR छ, ओ छैन यहाँ, ओ छैन यहाँ चाहिँ ट्रान्सफरेन्समा, त्यसलाई यो वर्ड युज गरेर चाहिँ हामीले फ्याक्टर भन्ने चाहिँ बनाउन सकिँदैन, अरू सबै हामीले बनाउन सक्छ। र क्वेसन नम्बर 38 हेरौँ। क्वेसन नम्बर 38 मा दिएको छ 10 डिग्री च्यानल निम्नलिखित कुन चाहिँ टापुको बिचमा अवस्थित छ भनेर भन्दैछ। र यसको अप्सन छ रामेश्वर र जाफना प्रद्वीप भन्दैछ, अन्डमान र निकोबार, ग्रेट निकोबार र सुमात्रा टापु, दक्षिण अन्डमान र लक्कडिप अन्डमान टापु भनेर भन्दैछ। र यसको सही उत्तर हुन्छ अन्डमान एन्ड निकोबारको बिचमा हाम्रो 10 डिग्रिज च्यानल हुन्छ। र यसै गरी एक दुईवटा हामीले च्यानलको बारेमा पढौँ। 8 डिग्रिज च्यानल हाम्रो हुन्छ लक्षद्वीप एन्ड मालदिभ्सको बिचमा हुन्छ, लक्षद्वीप एन्ड मालदिभ्स या हाम्रो मिनिकोय, लक्षद्वीपको मिनिकोय आइल्यान्ड र मालदिभ्सको बिचमा हाम्रो 8 डिग्री च्यानल हुन्छ। र 9 डिग्री च्यानल हामीलाई पनि सोध्छ। 9 डिग्री च्यानल हाम्रो लक्षद्वीप एन्ड मिनिकोय आइल्यान्ड, लक्षद्वीपकै हो पार्ट मिनिकोय आइल्यान्ड, यो अलिकति सेपरेट छ। लक्षद्वीप एन्ड मिनिकोय आइल्यान्डको बिचमा छ 9 डिग्री च्यानल। र हामीलाई कहिलेकाहीँ डन्कन प्यासेजको बारेमा पनि सोध्छ, डन्कन प्यासेजको बारेमा पनि सोध्छ। यो डन्कन प्यासेज हाम्रो साउथ अन्डमान र लिटल अन्डमानको बिचमा हुन्छ डन्कन प्यासेज। र कोको आइल्यान्ड पनि सोध्छ, कोको आइल्यान्ड चाहिँ हाम्रो हुन्छ अन्डमान एन्ड निकोबार आइल्यान्ड र म्यानमारको बिचमा हाम्रो कोको आइल्यान्ड हुन्छ। यो यति सोध्ने गर्छ इक्जामहरूमा। अघि बढौँ। ब्याज इन्ट्रेस्टको एउटा दरमा 15,000 रुपियाँमा 2 वर्षको लागि चक्रवृद्धि ब्याज कम्पाउन्ड इन्ट्रेस्ट र साधारण ब्याज सिम्पल इन्ट्रेस्टको बिचको फरक डिफरेन्स 96 रुपियाँ हो भने वार्षिक ब्याजको दर कति हुन्छ भनेर यहाँ क्वेसन दिएको छ। र यसको अप्सन छ ए 6%, बी 10%, सी 12% र डी 8%। र यो सिआई र एसआई को डिफरेन्सको क्वेसन हो, सिआई र एसआई को डिफरेन्सको क्वेसन हो। यसको दुईटा टाइपले सोध्छ यो क्वेसनलाई, यो 2 इयर्स ग्याप र 3 इयर्स ग्यापमा सोध्छ। र यसको फर्मुला पनि एउटा फिक्स छ। यदि 2 इयर्सको लागि सोधेको हो भने सिआई र एसआई को डिफरेन्सको फर्मुला चाहिँ कति हुन्छ भन्दाखेरि, के हुन्छ भन्दाखेरि हाम्रो हुन्छ P into R by 100 को होल स्क्वायर हुन्छ हाम्रो। यो फर 2 इयर्स सिआई र एसआई को डिफरेन्स चाहिँ हाम्रो for 2 years P into R by 100 को होल स्क्वायर हुन्छ। यदि यो 3 इयर्सको लागि सोधेको छ भने हाम्रो सिआई र एसआई को डिफरेन्स चाहिँ हाम्रो 3 इयर्सको लागि के हुन्छ भन्दाखेरि यो सेमै हुन्छ, P into R by 100 को होल स्क्वायर, यो सेम छ र यहाँ अलिकति एक्स्ट्रा छ 300 प्लस R by 100 हुन्छ यो 3 इयर्सको लागि। तर हामीलाई यो सोधेको छ, त्यही लागि हामीले अब यो हेर्नुपर्छ। यहाँ हामीले भ्यालु बसाइदिउँ अब कति हो। यहाँ सिआई र एसआई को डिफरेन्स हामीलाई दिएको छ 96 दिएको छ, यहाँ 96 छ र प्रिन्सिपल हामीलाई दिएको छ 15,000 र हाम्रो रेट दिएको छ, हाम्रो रेट नै सोधेको छ, सरी रेट हामीलाई खोज्नुपर्छ यो। र हामीले यो सल्भ गऱ्यो भने 96 equals to 15000 into R by 100 into R by 100 हुन्छ। यो 0 0 अन्त एउटा 0, यो तिनवटा 0 क्यान्सल भयो। 960 960 यो 10 माथि जान्छ र 15 इक्वल्स टु हाम्रो आर स्क्वायर हुन्छ। र यसलाई सल्भ गर्दाखेरि हाम्रो 3 5 जा 15, 3 3 जा 9, 3 2 जा 6, 0 5ले जान्छ, 5 6 जा 30 र 5 4 जा 20 र 64 इक्वल्स टु are square हो भने हाम्रो आर भनेको कति हुन्छ, यो अन्डर रुटमा गयो भने, यो स्क्वायर रुटमा गयो भने हुन्छ हाम्रो 8, 8 को स्क्वायर चाहिँ हाम्रो 64 हो र हाम्रो रेट हुन्छ हाम्रो 8% र यसको एन्सर हुन्छ 8%। र अर्को क्वेसन हेरौँ। टोकियो ओलम्पिक पदक विजेता लभलिना बोर्गोहाइँ कुन राज्यकी राज्यका हुन् भनेर सोधेको छ। मिजोराम, त्रिपुरा, आसाम र मणिपुर। र एन्सर छ, र एन्सर हुन्छ हाम्रो आसाम राज्यको। आसाम राज्यको हो लभलिना बोगाई। लभलिना बोगाईले के खेल खेल्छ भन्दाखेरि चाहिँ हाम्रो बक्सर हो एउटा, लभलिना बोगाई आसाम राज्यबाट। र I hope तपाईँहरूलाई यो भिडियो पनि राम्रो लाग्यो होला र इन्फर्मेटिभ लाग्यो होला। यो भिडियो राम्रो लाग्यो भने यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् होला र आफ्नो साथीहरूलाई पनि भन्नुहोस् होला। र आजको लागि यति नै थियो। Thank you.